ओहो पुरै रिसा त केटो त। ल यहाँ बस यता। ल खै दर्शक, ल हाम्रो घरमा फेरि आज पनि खसी पाक्यो भन नमिल्ने बाख्राको मासु। ल
खरी पाएको होइन, दुख्छ भने।
हाम्रो यो काँटामा चाहिँ सहयोग गर्दै हुनुहुन्छ नारायण बैजाली अनि प्लस हाम्रो सुमन सर हुनुहुन्छ यता चट्ट लाएर होइन।
यसको दुईटा हान नानी।
हेलो सर, माथि हुन भएन है मासु, मैले त लाने छैन नि फेरि, आफू विचार गर्नु होला।
यसमा त 5 किलो
5 किलोको जो हो बाजी त्यो त धेरै जस्तो ठुलै रहेछन् प्लास्टिकहरू। अनि यो त्यो देख्न सक्नु हाम्रो चाहिँ देवेन्द्र सरले चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्ण।
कलेज सानो भयो
आज चाहिँ हामीले खसी ढालिएको छ है त, देख्न सक्नुहुन्छ। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हामीले स्पेसल चैते दशैं को तयारीमा छौँ र आज चाहिँ हामीले बाख्रो काटेको छौँ र बाख्रोको सबै सम्पूर्ण के कसरी काटिन्छ, कसरी जोखिन्छ र कसरी बिलो लगाइन्छ र अनि लास्टमा कसरी चाहिँ हामीले 1 किलो बनाइन्छ, सो सबै म हजुरलाई देखाउने प्रयास गर्नेछु। र घरसम्म खाएको ब्लग चाहिँ अलिअलि हुनेछ। सो रातको चाहिँ भिडियो खासै राम्रो त्यति नहुनेछ, अँधेरो हुनेछ। सो त्यसको लागि क्षमा प्रार्थी छु र मेरो भिडियोलाई अत्याधिक रूपमा माया गरिदिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। Let's see. देख्न सक्नुहुन्छ सम्पूर्ण। आज चाहिँ हामीले खसी ढालिएको छ है त, देख्न सक्नुहुन्छ।
गाई जुन भन्नुपर्छ। यसको दुईटा
हो त हाम्रो शाहरुख खानले जोग्दै हुनुहुन्छ, कति किलो बनाउनु भएछ? कति किलो भयो अहिलेसम्म?
त्यो चाहिँ हाल न।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, गाउँघरमा यसरी चाहिँ हामीले चैते दशैंको लागि अहिले हामीले खसी ढालेका छौँ है त। आउन सक्नुहुन्छ हजुरलाई चाहिएको छ भने भन्न चाहन्छु र यो भिडियो हेरिदिनु होला भन्न चाहे। गाउँघरमा हामीले आफ्नै अर्ग्यानिक तरिकाले चाहिँ मासु कोटिङ भइरहेको छ
भोलि त अब चार थोकेर त्यसपछि हुन्छ।
है त।
ल यो ओहोर ओहोरमै
कति भयो? 6 भयो। 6 भयो।
6 किलो।
माइलाले अर्को हाँसी काटेको त्यो हाँसी मलाई दिएको मैले मासु हड्डी हाल्ने
यत्रो हाल्नु त यसमा।
ल हाम्रो यो काँटामा चाहिँ सहयोग गर्दै हुनुहुन्छ नारायण बैजाली अनि प्लस हाम्रो सुमन सर हुनुहुन्छ यता चट्ट लाएर होइन।
यसको दुईटा हान नानी।
हेलो सर, के छ?
ठिकै छ।
हामीले यो के को लागि मासु काट्दैछौँ रे?
के को लागि भनौँ है?
दसैँको लागि भन अनि
दसैँको लागि।
कुन दसैँ?
चैते दसैँ।
ए
उठौ है,
ल, मासु चाहिँ एकदमै मोटो छ है,
ल उठौ उठौ उठौ।
देख्न सक्नुहुन्छ।
7 भयो।
कति किलो? 7
7 भयो अहिले हुँदैछ।
हो।
विक्रम गयो भने छैन यार।
टक्क लाएर भुइँ छोडे नगर।
ठिक
कति भयो? 8 भयो।
8 भयो है। अरू त्यो भित्र लाग्यो, भित्र र भित्र र के ल्याउनु तिमी ऊ के भित्र छ
ल देख्न सक्नुहुन्छ खसीको साप्रा होइन गाइज, यो चाहिँ हामी बाख्रा है, बाख्रा चाहिँ पनि खाइन्छ हामीहरूले चाहिँ यता है त।
यति हो नि। मैले भन्थेँ होइन 17-18 किलो त छ त भन्नु
यता मासु चाहिँ काट्दै हुनुहुन्छ माइला बाले है। अनि उता हाम्रो सरले चाहिँ हड्डी काट्नमा सहयोग गर्दै हुनुहुन्छ देवराज सर। अनि यता हाम्रो माइला बा हुनुहुन्छ, यी अनुहार त देखेन, उता बाजे, उता नारायण बैजाली बोस, अनि उता हाम्रो अङ्कल श्री एकदम नयाँ अर्कै फेसनमा हुनुहुन्छ। यो हाम्रो अर्घाखाँचीको फेसन त होइन है। चस्मा खै यस्तो लगाम त चट्ट लाएर देखाइदिउँ, केही छैन। देख्न सक्नुहुन्छ है दर्शकबिनहरू। ल यसरी चाहिँ हामीले कोटिङ गर्छौँ है त। अब देख्न सक्नुहुन्छ, हेरिराख्नु होला भन्न चाहे।
के चाहियो यसलाई धो त। अहिले
यो त कल्चर हो।
देख्न सक्नुहुन्छ दर्शक, ल यता उछुट्यो है, हाई पावर लाग्यो जस्तो छ है। ओहो मासु त्यो हेर्नुहोस् त, मासुले बाटो खोजिरह। यो चाहिँ 1 किलोको ढक, यो तुलोको हिसाबले चाहिँ खाइन्छ है। ट्याक्क लाएर 300 रुपियाँ केजी है त। ल बाख्रा खाइन्छ हजुर, हामीलाई त अब के गर्ने त।
यसो साह्रो
यो अनि यो त्यो देख्न सक्नुहुन्छ।
धेरै छैन कलेज सानो भयो घरमा
हाम्रो चाहिँ देवेन्द्र सरले चाहिँ चट्ट लाएर एकदम दामी हेरिराख्ने जस्तो तरिकाले काट्नुहुन्छ उहाँले। म उहाँलाई हेरिरहेको पनि छु। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी चाहिँ कोटिङ हुन्छ हामीले गाउँघरमा मासु कोटिङ है त। अहिले एकछिनपछि खाने हो यसलाई। उता उति जेठा हुनुहुन्छ बजै, अनि यतै मासु ल्याउने हाम्रो टोलीहरू
हुन्छ हुन्छ।
खै अर्को छ नि त, अर्को लिएन।
के
यहाँ अर्को त भएन के
नारायण क्यामेरामा छु म हो है त। क्यामेरामा त सधैँ मै। दर्शक देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ हाम्रो बाख्रा 20 किलो भएको छ, देख्न सक्नुहुन्छ। वहाँनिर किसान भाइले चाहिँ सपोर्ट गरिरहेका छन् हाम्रो माइला अङ्कललाई बिलो लाउनको लागि है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू,
त्यो त लेखेमा त अहिले
1 2 3 4 20 केजी है त। अनि यता कति गर्न चड्डी
अरू यहाँ भयो
त उहाँले चाहिँ यसो गर्नु,
दर्शक बिन भन्दै ट्याक्क लाएर ब्लग बिहालो के ब्लग बनाउने। हजुर
नबोल के तिमी बनाउँदै हुनुहुन्छ
उता लिस्ट तयार गर्दै हुनुहुन्छ उता। हाम्रो बुवाहरू आउनु होला, चट्ट बस्नु भएको। हाम्रो अङ्कल त लुक्सै फरक छ यार, के गर्ने, गाउँको त होइन कि जस्तो लाग्छ।
एकैछिन है, त्यसमा लानु नि यार,
माछालाई के पिन्ने मासु काटेर
कति भयो? भएन,
होइन भने अरू कोही छैन। तिमीले सुरु गर है भिडियो बनाउनु।
म त बनाएँ चाहिँ।
एकछिन हेर्नु ल, यसो माथि हेरेर
ल फाइनली दर्शकबिनहरू चाहिँ हाम्रो अब यो 20 किलो चाहिँ तयार भयो। अब यसलाई कसाउने कार्यक्रम जारी छ है। किलो तपाईँले अहिले राख्दै हुन्छ
ठुलो छ
हुन्छ। यो त 5 किलो जस्तो छ नि त प्लास्टिक त।
अलि
नबान्नु के अहिले?
नमान्नुहोस् है।
जाति गनाउँछ नि।
ल हाम्रो मासु टोली
यसमा त 5 किलो
5 किलोको जो हो भाजी त्यो त धेरै जस्तो ठुलै रहेछ नि प्लास्टिकहरू।
अहिले पछि खोज्दा आधा किलो काम आउँछ हौ त।
ल अब हामीले मासु उठाउने कार्यक्रम छ है त जारी।
ल 20वटा चाहिन्छ
त्यसो
घरलाई त त्यही खाली मानिस हुन्छ पो पार्नु न। ठिकै छ।
ल कछनी अङ्कल हो, त्यहाँ ठ्याङ त्यहाँ अलिकति पनि तलमाथि हुन भएन है मासु। मैले त लाने छैन नि फेरि, आफू विचार गर्नु होला। मासु चाहिँ अब हामीले किलाको चाहिँ जोग्दैछौँ यसलाई है त।
भोलि निकाल्ने त भोलि भोलि होइन निकाल्ने।
ठिकै छ। मिलाएर निकालौँ न। होला एक किलो खायो
ल यसरी चाहिँ हामीले कसाउँदैछौँ किलाको
ल एक किलो खा।
त्यो चाहिँ।
ल यो खा ठिक्क भयो।
ल अब त भयो होला।
ल
अहिले जर्काएर नफाल्ने नि त हुन्न
बाबा ठिक ठिक ठिक।
एउटा आना निकाल्ने।
हड्डीले हान्छ को हड्डी साना ठुलो भयो भने त्यो मिल्दैन, त्यो अझै बढी।
एउटा फोर्ने पर्ने
किन कम पर्यो?
एउटा मात्रै।
देख्न सक्नुहुन्छ दर्शकहरू, ल फाइनल भयो है त हाम्रो आजको कार्यक्रम पनि। हाम्रो घर मालिकको घर उतै खोसी मालिक नकारा होइन, यता हेर्नुहोस् यहीँ घर ऊ त माथि जुन पनि हेर्नुहोस्। ल हेर्छन् भाइले। तँलाई दिँदैन है, जा बक। हजुर देखाउनु पर्छ क्या आएको बजे। मैले त मेन त अङ्कललाई फोकस गरेको छु, अङ्कललाई म फोकस गरेको छु नि एकदम। आफै विचार गर्नु। ल सो फाइनली हाम्रो चाहिँ आजको कार्यक्रम फिनिस। ल यो भिडियो कस्तो लाग्छ, जस्तै लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यता चाहिँ मेरो भाइ हो विक्रम
प्लिज है त दाइलाई चाहिँ सपोर्ट गर्नु होला, लाइक र च्यानलमा सब्सक्राइब पनि गर्नु होला।
Okay bro.
देखेछ।
ए बोलेको।
नगर्न त्यहाँ भिडियोमा।
हो हो हो, हेलो साथीहरू।
ल है देख्न सक्नुहुन्छ दर्शकहरूलाई बाख्राको मासु काट्दै बाख्रा। खै तर कहिले आच्छी आउँछ काँस लाग्छ। हड्डी लाग्छ।
को जान्छौ केटाकेटी भन त।
1 2 3 4 5 6 7 8 जना भोलि 9जना हुन्छ।
हुन्छ। के खान्छ?
कतिजना? 7 जना। नानी नजाला कलेजो।
ल है ल है ल।
रोसी रितिका रितेश ल तिमीलाई रितिकालाई रितेशलाई लौ सबैलाई।
खोपेलाई
आई भाइ यो टाउको किन यस्तो दुख्छ? रुमाल
गाडीमा आएको भएर होला। ए खाएको पनि आयो।
अनि आधी दाउरा भए पनि त्यही चाँटो सिटाले चुला मात्र भरिन्छ।
होर्रो मात्र हो।
राख्दैछु कलेजो।
अलि दाउरा बालौ चाचार गराउ
दाउरा छैन यता।
होला गर। ए झिझा हाल चाँडै हुन्छ।
अँ कर सबै आउँछ त्यो त।
ए
ल खत्तम भयो ल आजको पनि मासु। यो हाम्रो चाहिँ भोलि चौथी दसैँ, आज चाहिँ अलिकति पकाएर खाने। सो हाम्रो त दसैँ त छैन, नभए पनि आज फेरि बुहारी थपिया छिन् दुईवटा नानीहरू, भोलि फेरि बहिनी फुजूहरू को को आउनुहुन्छ।
भोलि खाइछ
सो आज चाहिँ यति बनाएर चाहिँ खाइयो मासु है सब ल राख्ने उता राख्नु पर्यो।
कराएको छ। कसरी गराएर
ल है दर्शक, ल हाम्रो घरमा फेरि आज पनि खसी पाक्यो भन्न नमिल्ने बाख्राको मासु। ल
कति पाएको होइन दुख्छ भने
खसीको मासुभन्दा कम छैन है। ल यस्तो हाम्रो गाउँघरको अर्ग्यानिक ग्यास देख्न सक्नुहुन्छ है।
छैन खोजी मोरे यति मोरे लौ मोरे।
अर्ग्यानिक ग्यास यस्तो हुन्छ,
ए
होइन कि चिया हो र मन्जुलाई चिया हो त्यो साँच्चै। मन्जुले यस्तै गरेर हातमा चाखेर चिया रहेछ यत्तिकै भन्छन्।
देख्न सक्नुहुन्छ।
ए अला बनाएर नखाइकन गएको
हो र?
हो तार घाँस काट्न गइन है। ए बिहाको दिन त
चिया खाएर त्यहाँदेखि चाहिन् अहिले उ गरेको क्या तातो पानी तताउँछ,
मस्तै ठाउँको त्यहाँ चिया खानु
ल मासु चाहिँ एकदम कुकिङ भइरहेको छ बाख्राको मासु।
हामीले एकछिन गिलास तातो पानी उ गरिन्, खानु न तताएर रितिकाले सोध्नु त मैले छोएन कि अन्त
ल सो गाइस, हजुरले कतिजनाले मन पराउनुहुन्छ मन पराउनु हुँदैन, हामी चाहिँ खान्छौँ है। त यो
त्यो चिया होला
खानु
जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
होला के
होला के अरे हो खानु
हो त्यतै
ल माम खाऊ नानीहरू। ओहो पुरै रिसा त केटो त।
त्यही बस्छ।
ल यहाँ बस यता। ल नानीहरूले भातहरू खाँदैछन् है मासुसित हो नि त। ल यिनीहरूले त भ्याइछिन्, यिनले त हे बा कति छिटो हो, कति छिटो खाइछिन् है। छोरोले खाँदैछ, यता भान्जाले खाँदैछ नि, कति भान्जा त कति खुसी हुन्छ मासु खान त। ल हेर त, अनि यता महेश, यता यी आमाले फेरि यता लगाउँदै हुनुहुन्छ भात। यिनी फेरि अब हामीलाई होला।
ओइ खानस्
यी यता रितिका भान्जी, बहिनी अन्जु, आज यिनी आएको नयाँ, यो घरमा नयाँ सदस्य भन्ने रे क्या अझ।
हाय नयाँ अस्तिको देखि नयाँ सदस्य।
त्यहाँबाट यो चाहिँ है हाम्रो, ल देख्न सक्नुहुन्छ आमाले बाँड्दै हुनुहुन्छ भात।
या पहिले भात खा त हेर्ला सेप मोबाइल।
यता चाहिँ चामल यता है आउँदैछन्।
पर्मिसा पर्मिसा खान्छ नि
ल ल है त। ल अब ठुलो पार्टीहरूले पनि खाना लाए भात, ल भात मासु यी देख्न सक्नुहुन्छ।
हेमा कति छ भात फेरि हेमा।
जम्मा फेरि यी के हो भन्छ।
आउनु खाना
भन्ने बी भन्ने।
चौध दसैँ भोलि हो न, आज शुभकामना दिएको।
ल के भन्छ नाइ
के भन्न चाहन्छ दर्शकबिनहरूले? हाम्रो भिडियो हेर्ने लागेको
खाँदा खाँदै ल सबैजनाले ह्याप्पी चैते दशैं।
एउटा हाम्रो भिडियो सिडियो हेरिदिनुहोस् भन्ने कहाँ चाहिँ।
हाम्रो भिडियो चाहिँ हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू के भन्छन्
त बहिनीले भन।
मैले के भन्नु जान्दिनँ, त्यही भन्न के हाँसेर मनलाई
ल तिमीले भन अब।
मैले के भन्ने त भन्ने खाना लानु भन्नु त्यही त हो।
त्यही त त्यही हो।
ल सबैजनाले हामीले यता भान्जीले खाएर भइसकेको छिन्। ऊ उता उनले मोबाइल हेरेको छिन् छोरीले, अर्को छोरीले खान लागेको, उता खान लागेको, उता भान्जाले खान लागेको, ऊ उता काले केटाले खाएर भ्याएछ।
कहाँ खायो मोबाइल?
भात खाने हो।
अनि यता बुहारी, यता बहिनी, ठुलो बहिनी अनि भान्जी।
तपाईँले खानुहोस् के।
ल यो मेरो चाहिँ भाग हो। अब चाहिँ म पनि खान बस्छु है त। ल।
त्यति राखेर तपाईँले फर्काएर गर्नु भिडियो बनाउनु।